कोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हेलो, नमस्ते, लसो फ्याफुल्ला। अब भने कार्यक्रम सुरु भइसकेको छ र ठिक समयमा मामाहरूलाई निम्तो दिएको अनुसार उहाँहरू चाहिँ सायद मिलाई भान्जाको जुन शुभ अन्न प्रसन्न जुन खाना खुवाई चाहिँ 10 बजेको सायद थियो, उहाँहरू मामाहरू चाहिँ केही मामा माइजूहरू चाहिँ आइसक्नु भएको छ र हजुरबा हजुरआमाहरू पनि आइसक्नु भएको छ र दिदीहरू पनि आइसक्नु भएको छ र सबै हाम्रा बा आमाहरू पनि आइसक्नु भएको छ र उहाँहरूलाई चाहिँ सुनिताले आफ्नो माइत पक्षकाहरूलाई खाता लगाई मामाहरूलाई पहिलो कार्यक्रम स्वागत कार्यक्रम गर्दै हुनुहुन्छ र सुनितालाई साथ दिँदै हुनुहुन्छ उहाँका आफन्तहरूबाट। आफन्त भन्ने बित्तिकै हाम्रो प्रवास भाइको आफन्तहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ र मामाहरूलाई पनि अब भित्र स्वागत गरिसकेपछि आसन ग्रहणको लागि चाहिँ भित्र लैजाँदै यहाँ हाम्रा गान्बाहरू हुनुहुन्छ, हाम्रो प्रवास भाइका हजुरबाहरू सबैजना र हाम्रो सुनिताको पनि उहाँ हुनुहुन्छ जेठबा, उहाँ टोपी लाउने हुनुहुन्छ, उहाँको आफ्नै बुवा। र यहाँ लामा सधैँ धर्मगुरुज्यूबाट चाहिँ विधिवत रूपमा चाहिँ पूजा आजा भइरहेको छ। यो पूजा आजाको पनि एकदमै आवश्यक पर्दछ। यो पूजा विधि नगरिकन हामीले चाहिँ यस्तो शुभ कार्य गर्दा पक्कै अपुरो हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेको हुँदा पनि पहिला हामीले मामालाई स्वागत गर्दै र हाम्रो सत्य धर्मगुरुबाट पूजा विधि भइसकेपछि सायदको समयमै मामाले भान्जालाई चाहिँ आज 6 महिना पुरा भएको हुँदा खाना खुवाई कार्यक्रम चाहिँ मामाको हातबाट भएको छ र अहिले टिका लाउने कार्यक्रम भइसकेको छ। मामा शिवराज लामा ज्यूबाट चाहिँ भान्जालाई शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। यहाँहरूले यो भिडियो पनि देख्न सक्नुहुनेछ। र यहाँ पनि धेरै आफन्तजनहरू आशीर्वाद प्रदान गर्न पनि आउनुभएको छ र केही समयपछि यहाँहरूले देख्न सक्नुहुनेछ। अहिले पनि भान्जालाई भएभरको सगुन टेस्ट गराउँदै भान्जालाई चाहिँ सगुन चाहिँ ग्रहण गराउँदै अन्डा पनि ग्रहण गराइसक्नुभयो र माछा पनि ग्रहण गराइसक्नुभयो र थोरै दही पनि मामाले जुन गर्नुपर्ने सगुन दिनुपर्ने सगुन भान्जालाई सबै कुरा चाहिँ ग्रहण गराउनु भएको छ। यहाँहरूले पक्कै पनि यो भिडियोमा देखिराख्नु भएको छ। र यो भिडियोमा बाँकी अरू के के छ पनि म देखाउने छु। लामाको मामाको चाहिँ अझै पनि केही समय लाग्न सक्छ, किन भन्दा मामाले अझै भान्जालाई शुभ आशीर्वाद प्रदान गर्दै दिनुपर्ने कुराहरू उहाँले आफ्नो दक्षताअनुसार के सक्छ, खाली हात नगर्ने हिसाबले दिनुपर्ने कुराहरू पनि दिइराख्नु भएको छ। र अब भने दुबोको माला लाउनको लागि मामा अनि मामाको आमा एकदमै खुसी, मेरो भन्नुको मतलब सबैजना खुसी नै हुनुहुन्छ। र हाम्रो मामाले भान्जालाई जिस्काउँदै दुबोका माला चाहिँ भान्जालाई प्रदान गरिसक्नु भएको छ, अर्पण गरिसक्नु भएको छ। भान्जा पनि एकदमै ज्ञानी भान्जा, चाहिँ चुई पनि छैन। र हामी पनि भान्जाको सुस्वास्थ्य अनि लामो दीर्घायुको पनि कामना गर्न चाहन्छु। शुभ अन्न प्रसन्नको पनि शुभकामना। भान्जा सधैँ खुसी रहनु, सधैँ निरोगी रहनु, ठुलो मान्छे हुनु, सबैलाई सहयोग गर्ने, सबैको मनमा बस्न सक्ने भनी हामी पनि आशीर्वाद दिन चाहन्छौँ। हुन त मेरो त भान्जाभन्दा पनि अब म पनि घिसिङ नै भएको हुँदा मेरो चाहिँ अब भाइको चाहिँ छोराको आज शुभ अन्न प्रसन्न भनी सालीको पनि छोराको शुभ अन्न प्रसन्न। सो साइनो पनि मेरो दुईतर्फी छ। सो मैले मेरो भतिज भन्न रुचाएँ। भतिजलाई आज उहाँको हजुरबुवा है, हाम्रो सुनिताको आमाको बुवा हुनुहुन्छ, उहाँ चाहिँ अग्रजबाट चाहिँ भान्जा नातिलाई, नाति पनि होइन पनाति भन्नुपर्ने हुन्छ हामीले, होइन हजुर, पनातिलाई चाहिँ टिका ग्रहण गर्दै दशाग्रह सबै मन्चाउँदै हाम्रा बुढापाकाहरूले चाहिँ एकदमै विधि पुऱ्याउनुहुन्छ। सो हजुरबुवाले पनि एकदमै आमा छोरालाई नै उहाँले चाहिँ आफ्नो विधिपूर्वक हिसाबले चाहिँ पूजाआजा गर्दै हुनुहुन्छ र बिचरा बुढा भएको कारणले गर्दा पनि हजुरबुवाले टिका नदेखेको हुँदा टिका चाहिँ नातिलाई ग्रहण गर्दै हुनुहुन्छ। र हामी हजुरबुवाको पनि एकदमै एकदमै सुस्वास्थ्य अनि लामो दीर्घायुको हामी कामना गर्न चाहन्छौँ। हजुरबुवा एकदमै आफ्नो पनातिलाई चाहिँ शुभ आशीर्वाद प्रदान गर्न पाउँदा एकदमै खुसी हुनुहुन्छ र हजुरबुवा लगायत हजुरबुवाको सम्पूर्ण परिवारको तर्फबाट चाहिँ यहाँ केही नातिको लागि पनि एउटा मायाको चिनो स्वरूप केही सुनको औँठी र केही रकमहरू पनि प्रदान गर्नुभएको छ। र यहाँहरूले देख्नुभएको होला चरेसको थाल कचौराहरू पनि प्रदान गर्नुभएको छ। सो धेरै धेरै धन्यवाद हाम्रो हजुरबुवालाई पनि। र अब पनि हाम्रो प्रभाव भाइको आमा हाम्रो निर्वान घिसिङ, जसको चाहिँ आज पास्मी भइरहेको छ, उहाँलाई पनि सुनको सिक्री चाहिँ ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो प्रभाव भाइको आमा, हाम्रो आजको पास्मी बुवाईको चाहिँ हजुरआमाले सिक्री, सुनको सिक्री ग्रहण गर्दै हुनुहुन्छ। र एकदमै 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 अलिकति कान्छाले सुनको सिक्री लाउँदा चाहिँ अलिअलि ऊ एकदमै खुसी छ, ऊ एकदमै ज्ञानी छ है। सो त्यति पनि दुःख चाहिँ दिएको छैन। र यहाँ पनि तातो पानी झन्डै झन्डै हजुरआमाले चाहिँ झन्डै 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 प्रयोग गर्नुभएको थियो र उहाँ झोक्किन पुगेको थियो। अहिले पनि शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ आफ्नो नातिको लागि। यहाँहरूले देखिराख्नु भएको होला है। धेरै बोल्दाखेरि फेरि धेरै बोल्यो भन्ने हुन्छ। हामीले अब त्यही समयमा बोलेर भिडियो बनाउने थियो, तर त्यहाँ म्युजिकहरू बजिरहेको र एकदमै हो हल्ला भएको हुँदा एकदमै डिस्टर्ब आउने हुँदा सबै म्युजिकलाई कट गरी म आफैले अहिले चाहिँ यसरी बनाइरहेको छु आफ्नै भोइस राखेर। र यो पैसा तानातान हुन्छ हजुरआमा र नातिको, र नातिको विजय भएको छ र सबैजना एकदमै रमाइलो एउटा पल भएको हुँदा, एउटा मुमेन्ट भएको हुँदा खुसी छन्। यहाँहरूलाई मैले सबैको परिचयहरू पनि दिनेछौँ। दुवै परिवार को चाहिँ सुनिताको परिवारको पनि र हाम्रो प्रभाव घिसिङ भाइको पनि, जो अहिले चाहिँ भने हाम्रो टिका लगाउने कार्यक्रम अलि लामै रहनेछ। अहिले पनि हाम्रो प्रभाव घिसिङ भाइको बुवा, हाम्रो निर्वान घिसिङको चाहिँ हजुरबुवाले पनि टिका ग्रहण गर्दै हुनुहुन्छ आफ्नो नातिको लागि। पक्कै पनि सबैजनाले शुभ आशीर्वाद चाहिँ प्रदान गरिराख्नु भएको छ। हाम्रो पनि बाबुलाई एकदम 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 एकदमै आशीर्वादहरू लागुन् भन्ने हाम्रो कामना छ। र यहाँहरूले यो भिडियोलाई कन्टिन्यू हेर्नुहोला, अल्छी नमान्नुहोला। यो भिडियो लामो हुनेछ र यहाँहरूले अर्को पनि एउटा भिडियो बनिसकेको छ जुन चाहिँ छोटो छ, त्यो भिडियो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
र अहिले पनि यता फुपू हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सुनिताको फुपू, हाम्रो प्रभाव भाइको पनि फुपू, उहाँहरू चाहिँ उहाँ दाइ, यतापट्टि चाहिँ ब्याग बोक्नुहुने चाहिँ उहाँको बहिनी है। सो सबैको मैले चिने जति परिचय म पक्कै पनि गराउने छौँ। र अहिले हाम्रो हसिना दिदी अहिले उहाँ चाहिँ युएसमा हुनुहुन्छ। उहाँको श्रीमानले पनि बाबुलाई चाहिँ टिका ग्रहण गर्दै शुभ आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ। यहाँहरूलाई सबैको परिचय गर्ने कोसिस गर्नेछौँ। यदि गल्ती हुनेछ भने पक्कै पनि यहाँहरूले माफ गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। टिका लाउने कार्यक्रम पनि चलिरहेको छ र यो चाहिँ कुन ठाउँमा भन्दाखेरि यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध तिनचुलेमा चाहिँ रोयल तिनचुले ब्यान्क्विट हलमा रहेको यो कार्यक्रम हो, जुन चाहिँ शुभ अन्नप्राशन हाम्रो निर्वान घिसिङ बाबुको एकदमै अहिलेसम्म चाहिँ यहाँले देखिरहनु भएको होला टिका कार्यक्रम भएको। र अब पनि हाम्रो कान्बा हाम्रो केटा पक्ष हाम्रो सुभाष भाइको चाहिँ हजुरबाहरू हुनुहुन्छ। उहाँको हजुरबाहरूले पनि आफ्नो नातिलाई टिका लगाई आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। मैले बारम्बार भनिरहेको छु, सम्पूर्णको सुस्वास्थ्य अनि लामो दीर्घायुको अनि उत्तरोत्तर प्रगतिको कामना मैले समग्रमा सम्पूर्णमा गरिरहेको छु। अहिले हाम्रो बाजेलाई पनि र अहिले टिका लाउँदै गर्नुहुने हाम्रो आखेलाई पनि यही भन्न चाहन्छु, यहाँहरूले जतिले पनि दुवै पक्षबाट दिनुभएको निम्तालाई स्वीकार गरी जुन चाहिँ आज शुभ अन्नप्रसन्नको बाबुलाई भात खुवाई कार्यक्रममा चाहिँ शुभ आशीर्वाद प्रदान गर्नुभएको छ, यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। अहिले पनि हाम्रो सबैभन्दा अग्रज बाजे हुनुहुन्छ, हाम्रो प्रभाव घिसिङ भाइको पनि बाजे, उहाँहरूले चाहिँ आफ्नो विधिगत हिसाबले चाहिँ चामल मन्छाई टिका लगाउँदै हुनुहुन्छ र आफ्नो नातिलाई आशीर्वाद पनि ग्रहण गर्दै हुनुहुन्छ। र उहाँलाई टिका लगाउनलाई यो पनातीले चाहिँ टाउको यताउता गरी अलिकति गाह्रो बनाइदिएको हुँदा पनि उहाँको छोराले चाहिँ एकदमै साथ दिइराख्नु भएको छ। र यस्तै बुढेसकालको अवस्थामा नै यसरी नै हेर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। छोराहरूले, छोरीहरूले, नाति पनाति सबैले बुढाबुढी भएपछि सबैजना यस्तै हुनेछ। र अहिले पनि यहाँले मामाहरूको, हजुरबाहरूको टिमहरूलाई चाहिँ देख्न सक्नुहुनेछ। उहाँहरू अहिले आश्रम गरिराख्नु भएको छ। हाम्रो यहाँ गान्बाहरू, हाम्रो मेमे श्रद्धेय धर्मगुरु लामाज्यू पनि हुनुहुन्छ। यो नक्कले चाहिँ मेरो छोरा अमिस घिसिङ, ऊ पनि बेलुमसँग रमाइरहेका छौँ। र अब पनि टिका लगाउने क्रममा सुनिताको दिदी हाम्रो प्रभाव घिसिङको चाहिँ टिका लगाउने कार्यक्रममा चाहिँ एकदमै छोटो भिडियो राख्न पुगेको छु। हाम्रो सुनिताको दिदी, हाम्रो आदरणीय सुमित्रा दिदीको। र अहिले पनि हाम्रो निर्वान घिसिङको मामा आइपुग्नु भएको छ, सबैभन्दा जेठो मामा। मामाहरूको भने यस्तो शुभ कार्यमा चाहिँ एकदमै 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 महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरूको पास्मीमा भनौँ, शुभ व्रतबन्ध छेवरमा भनौँ, शुभ विवाहमा भनौँ, उहाँहरूको अनिवार्य उपस्थिति चाहिँ एकदमै महत्त्वपूर्ण छ र उहाँहरूको भूमिका पनि एकदमै महत्त्वपूर्ण छ र उहाँहरूले निभाउँदै पनि आइराख्नु भएको छ आफ्नो कर्तव्यलाई। र उहाँ चाहिँ हाम्रो ठुलो मामा हुनुहुन्छ रवि लामा मामाज्यूले पनि आफ्नो भान्जालाई टिका लगाई शुभ आशीर्वाद पनि प्रदान गरिराख्नु भएको छ। यहाँले देखिराख्नु भएको छ। आफ्नो बहिनीलाई पनि शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ र उहाँले पनि केही सामग्रीहरू ल्याइदिनु भएको छ आफ्नो भान्जाको लागि। यो चिनोसहित चरेसको थाल, कचौरा र आफ्नो भान्जालाई हात खाली नहुने गरी क्यास केही रकम पनि दिनुभएको छ। सो हामी सबैको उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्यको चाहिँ कामना गर्छौँ। यता मामाको परिवारको पनि, यता भान्जाको परिवारको पनि, सबैको एकदमै एउटा सम्झना स्वरूपको यो भिडियो बनिरहेको छ। यहाँहरूले मेरो वीर घिसिङ युट्युब च्यानलमा अरू अरू पनि भिडियोहरू हेर्न सक्नुहुनेछ र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र त्यहाँ घन्टी बेल आइकनमा गए पनि अलमा गएर ट्याक्क गरेर बजाइदिनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ हृदयदेखि नै एकदम एकदमै धन्यवाद। र अहिले पनि हाम्रो लामो घरको हाम्रो सुनिताको चाहिँ सबैभन्दा ठुलो फुपू र लामो घरकै सबैभन्दा अहिले अग्रज पनि उहाँ नै हुनुहुन्छ, आदरणीय शान्ति कुमारी लामा। उहाँ आनन्दपुर महिला समाजको पनि अध्यक्ष हुनुहुन्छ। उहाँले पनि शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। र पछाडि पनि हाम्रो अर्को फुपू हुनुहुन्छ, आदरणीय कल्पना लामा फुपू, उहाँहरू दिदीबहिनी हुनुहुन्छ। र पहिला जेठोको पालोपछि बहिनीको पालो आउने हुँदा पनि उहाँले वेट गर्दै हुनुहुन्छ। र आदरणीय फुपूले पनि केही शुभ आशीर्वादसँग केही सम्झना स्वरूप मायाको चिनो प्रदान गर्नुभएको छ। र हाम्रो ठुलो फुपू बिदा भइसक्नु भएको छ र अहिले पनि हाम्रो सानो फुपू आइसक्नु भएको छ, कल्पना लामाज्यू। उहाँले पनि शुभ आशीर्वाद आफ्नो बौद्ध धर्मावलम्बीहरूले जसरी खाता प्रयोग गर्नुहुन्छ उहाँले पनि त्यसरी नै खाता प्रयोग गरी एकदमै शुभ आशीर्वाद दिइसक्नु भएको छ। अहिले पनि हाम्रो लामै घरको सुनिताको सबैभन्दा जेठो बा हुनुहुन्छ उहाँ, ठुलो बुवा, र उहाँले जेठा बा भनेर नै वाचन गर्नुहुन्छ। उहाँले पनि शुभ आशीर्वाद पनि प्रदान गर्दै हुनुहुन्छ। उहाँ पनि आफ्नो त्यस्तै हुन्छ अब आफ्नो कामहरू होइन, सो कार्यव्यस्तताको बावजुद पनि उहाँ र हाम्रो निर्वान घिसिङको आफ्नै मामा शिवराज लामा चाहिँ समय मिलाई आइपुग्नु भएको थियो यो शुभ कार्यको लागि। सो विशेष धन्यवाद पनि उहाँहरूलाई पक्कै पनि सुनिताको सम्पूर्ण परिवार, हाम्रो प्रभा भाइको परिवारहरूले दिनै पर्ने हुन्छ। उहाँहरूलाई पनि हामीले धन्यवाद दिनैपर्ने हुन्छ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र अहिले पनि खाता लगाउने कार्यहरू भइरहेको छ। यहाँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। केही गल्ती भएमा मैले यसअघि पनि भनिसकेको छु, पक्कै पनि यहाँहरूले माफ गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यहाँ मैले परिचय मात्र दिएको छु, उहाँहरूको सम्पूर्ण विवरण भने दिन सकेको छैन। यहाँ हेर्ने हो भने एकदमै दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ कुनै कसैको भित्री कुराहरूमा नजाउँ भन्ने हेतुले पनि यहाँ अहिले पनि आइसक्नु भएको छ जेठी आमा हाम्रो सुनिताको। भर्खरै हाम्रो जेठाबाले चाहिँ टिका ग्रहण गर्नुभएपछि आशीर्वाद प्रदान गर्नुभएको थियो। अहिले पनि ठुली आमा जेठी आमाले पनि टिका लगाई शुभ आशीर्वाद भनी प्रदान गर्दै हुनुहुन्छ। यो बेलुमहरू डेकोरेसन पनि हामी आफैले मिलिजुली गरेको थियो र हामीलाई बेलुम फुलाउनमा यताउता मद्दत गर्नलाई चाहिँ हाम्रो आदरणीय मामा रबिन लामा र आमाले पनि मायाको चिन्ह प्रदान गरिसक्नु भएको छ। एउटा सम्झना स्वरूप चरेसको थाल, कचौरा र विविध कुराहरू चाहिँ प्रदान गरिसक्नु भएको छ। र फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, बेलुन फुलाउनमा चाहिँ हाम्रो आदरणीय मामा रबिन दाईको नाम मैले वाचन गरिसकेको छु। यसै गरी हाम्रो विश्व भिनाजु र अर्को हाम्रो मामा पूर्ण लामा र अर्को मामा अभिजित लामा र म आफै बसी र हाम्रो आजको पास्मी बुवाईको बुवा प्रभाव घिसिङ हामी सबै मिलेर चाहिँ यो बेलुन डेकोरेसन जे जस्तो भए पनि आफैले गरेको थियो। र बिस्तारै बिस्तारै हामी यस्तो डेकोरेसन पनि सबैजना मिल्यो भने अझै राम्रो राम्रो हामी आफूले पनि गर्न सकिन्छ भन्ने एउटा यो चाहिँ इक्जाम्पल हो। अहिले पनि हाम्रो पूर्ण लामा, हाम्रो काकी पूर्ण लामाको आमा काकी आइसक्नु भएको छ। काकीले पनि शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। हाम्रो सुनिताको काकी, यहाँहरूलाई फेरि झ्याउ लाग्न सक्छ। खास यो भिडियो चाहिँ अब विशेष गरी चाहिँ दुई पक्षको परिवारहरूलाई एउटा चिन्जान पनि रहिरहोस् भन्ने हिसाबले पनि बनाइरहेको छु, बोलिरहेको छु। यो भनी हाम्रो सुनिताको, यो भनी हाम्रो प्रभाव भाइको भनेर चाहिँ मैले विवरणहरू एकदमै खुलाएर गरिरहेको छु। अहिले पनि हाम्रो निर्वान घिसिङको मामा शिवराज लामाको छोरी रातो चिटिक्क परेको कपडा लगाई आइसक्नु भएको छ आफ्नो भाइको साथमा रहनलाई। र यहाँहरूले देखिसक्नु भएको छ पूर्ण पनि आइसकेको छ। भर्खर आमाले टिका लगाई शुभ आशीर्वाद प्रदान गर्नुभएको थियो भने अहिले पनि हाम्रो निर्वान घिसिङको अर्को मामा आइसक्नु भएको छ। र अर्को एउटा मामा भने पढाइको सिलसिलामा युकेमा हुनुहुन्छ, हाम्रो सतीश मामा। सतीश लामालाई पनि धेरै धेरै हामी याद गरिरहेका छौँ। यहाँको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। यहाँको पनि सुस्वास्थ्य अनि लामो दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छु। यहाँ पनि मायाको चिनो एउटा सम्झना स्वरूप चरेसको थाल, कचौरा, गिलासहरू सबैले प्रदान गरिराख्नु भएको छ। र विदेशमा रहनुहुने आफन्तहरू हाम्रो सुनिताकै दिदी उर्मिला र पविता लामाहरू अस्ट्रेलियामा उहाँहरू पनि पढाइको सिलसिलामा हुनुहुन्छ। उहाँहरूलाई पनि हामी विशेष याद गरिरहेका छौँ। र अस्ट्रेलियामै अर्को बहिनी कुसुम पनि रहेको हुँदा उहाँलाई पनि धेरै धेरै याद गरिरहेका छौँ। र विदेशमै रहनुहुने अर्को हाम्रो छोरी हाम्रो एलिसा, उहाँ चाहिँ युएसएमा हुनुहुन्छ, अमेरिकामा। उहाँ पनि पढाइको सिलसिलामा हुनुहुन्छ। उहाँको पनि हामी उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्यको, लामो दीर्घायुको कामना गर्दै उहाँलाई पनि हामी धेरै मिस गरिरहेका छौँ। कसैलाई सुस्वास्थ्यको कामना दिइरहेका छौँ, कसैलाई दिएको छैन भन्न नठान्नु होला। मैले सम्पूर्णमा समग्रमा भनिसकेका छौँ भने अहिले भने हाम्रो सुनिताको बुवा आइसक्नु भएको छ आफ्नो नातिलाई चाहिँ शुभ आशीर्वाद प्रदान गर्नका लागि। र नातिले सिधै टिक्का लाउनको लागि निधार अगाडि बढाइसकेका छन्। र एकदमै हाँस्दै खुसी हुँदै आफ्नो नातिलाई छोरीलाई टिका लगाई शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। आफ्नो नातिनीलाई पनि, उता अर्को दुईवटा नाति पनि छन् र नाति भन्ने बित्तिकै हुरुक्कै हुने उहाँ बाजे हुनुहुन्छ। बाजे बजै सबैजना यस्तै हुन्छ। आफ्नो नाति भन्ने बित्तिकै जो कोही पनि बाजे बजैहरू त्यतिकै पनि खुसी हुन्छन्। र अहिले देखिराख्नु भएको होला उहाँहरूको हँसमुख स्माइल, मुस्कान, हाम्रो आदरणीय रतन काका। हुन त मैले अब यहाँ सम्बोधन गर्दाखेरि बा, जेठा बा, जेठी आमा यस्तो भनिरहेका छन्। मेरो पनि उहाँहरू ससुरो हुनुहुन्छ र अहिले एकैचोटि खाता पनि प्रदान गर्नुभएको छ। र काकाले पनि हात खाली नहुने गरी केही दिन खोज्न लागिराख्नु भएको छ। हाम्रो आदरणीय रतन काकाको पनि मैले परिचय मात्र गरिदिएँ। उहाँ सामुदायिक सेवा समिति बौद्धको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ सोसल वर्क पनि हुनुहुन्छ, वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ। र अहिले पनि निर्वान घिसिङलाई केही खेल्ने कुराको आवश्यक परेको छ। र शिवांशीलाई पनि केही रकम प्रदान गर्दै साना साना बाबुहरूलाई हाम्रो रियान मोटु र प्रत्युष पनि साइडमा बसिरहेका छन् आफ्नो भाइलाई चाहिँ रेखदेखको लागि। र अहिले पनि माइजू आउनुभएको छ, हाम्रो निर्वान घिसिङको आफ्नै माइजू ईश्वरी लामा। उहाँ पनि एकदमै हेल्पफुल हुनुहुन्छ, सबैलाई परेको ठाउँमा सहयोग गर्नुहुन्छ। र उहाँको पेसाको हिसाबले कुरा गर्नुपर्दा र उहाँ स्टाफ नर्स हुनुहुन्छ र उहाँले आफूले जानेको कुराहरू सबैलाई चाहिँ सेयर गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। र उहाँले पनि शुभ आशीर्वाद प्रदान गरी सबैलाई पालो दिनको लागि छोटो मिठो सबैजना टिका लगाउने, शुभ आशीर्वाद प्रदान गर्ने जस्ता कार्यक्रमहरू पनि गरिराख्नु भएको छ। अहिले भने हजुरआमा, सुनिताको आमा, निर्वाण घिसिङको हजुरआमा बाट पनि शुभ आशीर्वाद प्रदान गर्ने कार्यक्रम भइरहेको छ। यदि मैले चिनेन भने यहाँहरूलाई म पक्कै पनि चिनेन, यहाँहरूले नै कमेन्टमा लेख्न सक्नुहुनेछ यहाँहरूले को हुन्, कसको आफन्त पर्नेछ भनेर। अहिले पनि पक्कै पनि प्रभाव भाइकै आफन्त हुनुपर्छ, हाम्रो प्रभाव भाइको आफन्त आउने क्रममा हुनुहुन्छ। यहाँहरूले यो भिडियोको छोटो भिडियो हेर्नलाई चाहिँ अर्को भिडियो राखिसकेको छु, त्यो भिडियो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। फेरि पनि मैले यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहे, यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुनेछ मेरो वीर घिसिङ युट्युब च्यानललाई। र उहाँले पनि आफू हामीलाई पनि सिकाएको कुरा हो, आफूभन्दा ठुलोलाई चाहिँ खाता नलगाई उहाँलाई हातमा दिइन्छ र हातमा दिइसकेपछि उहाँ आफैले चाहिँ खाता लगाउनुहुन्छ भन्ने कुरा ठुलो बडाले सिकाउनु भएको हुँदा हामीले पनि त्यही कुरालाई फलो गरिरहेका छौँ। जस्तो हामीले भगवान्हरूलाई पनि हामीभन्दा ठुलो भएको हुँदा घाँटीमा यसरी माला नलगाउनु भन्छ, उहाँहरूको हातमा राखिदिनु भन्छ। मैले त्यही कुरा यहाँलाई गर्न चाहेँ। अहिले पनि हाम्रो प्रभाव घिसिङको आफन्तहरू आइसक्नु भएको छ र उहाँलाई खाता लगाई शुभकामना दिँदै शुभ आशीर्वाद प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो दुवैजनाको परिवारहरूलाई सबैजनाले चाहिँ निम्तोलाई स्वीकार गरी आइसक्नु भएको छ। सो सम्पूर्ण परिवारहरूलाई, आफन्तजनहरूलाई धेरै धेरै धन्यवाद। यहाँको उपस्थितिले यहाँ कार्यक्रम एकदमै भव्य र सभ्य भएको छ। अहिले पनि लामा घरको सबैभन्दा ठुलो दिदी हाम्रो सुनिताको दिदी नाम वाचन गर्नुपर्दा सीता लामा, उहाँले पनि शुभ आशीर्वाद प्रदान गर्नको लागि आइसक्नु भएको छ। बिस्तारै बिस्तारै म कोसिस गर्नेछु सबैको परिचय दिनलाई, सबै कुरा भन्नलाई। अब सबैको थाहा पनि हुँदैन को कहाँ हुनुहुन्छ, के काम गर्नुहुन्छ भन्ने कुरो होइन। आफूले जति जाने त्यही कुराहरू भन्ने हो। अहिले पनि हाम्रो ठुलो दिदी सुनिताको दिदी, सबैभन्दा जेठो दिदी, उहाँले शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। अब पनि क्रमशः दिदीबहिनीको ग्रुप आउने छाँटकाट देख्छु म। उहाँहरूको पनि दर्ता नगराए पनि आनन्दपुर दिदी बहिनी समूह छ। उहाँहरूको पनि लगभग 21-22 जनाको चाहिँ समूह हुनुहुन्छ। र अर्को जेठी दिदी आइसक्नु भएको छ गीता लामा, उहाँले पनि शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। हुन त अब यहाँ आउनेहरू सबैले शुभ आशीर्वाद प्रदान गर्नै आउनुभएको हो, यो कुरा मैले बारम्बार भनिराख्नुपर्ने जरुरी छ जस्तो लाग्दैन, तर पनि परिचय दिनुपर्दा उहाँ चाहिँ हाम्रो गीता दिदी, यसअघि सीता दिदी र अहिले गीता दिदी।
यहाँलाई के कस्तो लाग्छ सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। केही गल्ती भएमा म फेरि पनि यहाँहरूप्रति क्षमा माग्दै कार्यक्रममा क्रमशः अहिले दिदीबहिनीहरूको चाहिँ आउने क्रम जारी छ। अहिले पनि हाम्रो रिता लामा, हाम्रो सुनिताको दिदी रिता लामाज्यूले सबैभन्दा दुवैजना लाउने गरी खाता प्रयोग गरिदिनु भएको छ। दुवैजनालाई, रिता दिदीलाई पनि धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद। अहिले पनि सावित्री लामा हाम्रो सुनिताको दिदी आइसक्नु भएको छ। उहाँले पनि शुभकामना दिँदै हुनुहुन्छ। हाम्रो निर्वान घिसिङ लामा घरको अहिलेको सबैभन्दा सानो केटा। अहिले पनि सुनिताको दिदी सविता लामा, मेरो मिसेस श्रीमतीले पनि हाम्रो निर्वान घिसिङ बाबुलाई शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। बाबु पनि एकदमै ज्ञानी। मेरो छोराको पालोमा मेरो छोरा यसरी बसिराख्न मान्दैन थियो, रोइरहन्थ्यो। तर हाम्रो निर्वान घिसिङ पनि एकदमै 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 ज्ञानी। तर बस्न नमानेको भन्दैमा ज्ञानी छैन भन्नु खोजेको होइन, सानो बच्चाहरू हो, आफ्नो हिसाबले एडजस्ट गर्छ। र अहिले पनि सुनिताको दिदी मनु लामा आइसक्नु भएको छ। सबैजना रोल बाई रोल आउँदै हुनुहुन्छ, जेठो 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 मिलाउँदै। यो पनि एकदमै राम्रो पक्ष हो। यसरी नै यहाँले अनुशासित भई सबैभन्दा पहिला अग्रज अग्रजबाट सानो सानो भएर आउँदा पनि एकदमै सम्माननीय देख्छ कार्यक्रम, अनुशासित भएको देखिन्छ, एकदमै राम्रो कुरा हो। अब पनि खानपिन कार्यक्रमतिर छौँ हामी, खानपिन कार्यक्रमतिरको भिडियो हेर्न सक्छौँ है त हजुर। खानपिन कार्यक्रमपछि नाचगानपछि पनि अझै पनि टिका लगाउने क्रम पनि जारी छ। अझै पनि हाम्रो सुनिताको परिवारहरू जोडिरहेका छन् शुभ आशीर्वाद प्रदान गर्नका लागि। अहिले पनि सुनितालाई पालो दिँदै हाम्रो प्रभाव भाइ आफै आफ्नो छोरालाई समाई चाहिँ हाम्रो आदरणीय गङ्गी लामाज्यूको चाहिँ आशीर्वाद, शुभ आशीर्वाद प्रदान कार्यक्रममा अहिले पनि हाम्रो प्रभाव भाइ आफै बसिराख्नु भएको छ। उहाँले पनि सम्झना स्वरूप यो मायाको चिन्ह भन्न चाहन्छु म। उहाँले उहाँले पनि आफ्नो दक्ष गक्ष अनुसार प्रदान गर्दै हुनुहुन्छ र उहाँ निर्वान घिसिङले पनि गिलास समाइसकेको छ र म साथ दिन पुगेको छु। र अहिले पनि हाम्रो आदरणीय आँसु पनि आइसक्नु भएको छ, जमुना आँसु र पछाडि पनि नमुना, उहाँले पनि टिका लगाए आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। यो कार्यक्रम पनि बिहानको 10 बजेको सायद थियो र 11 बजेबाट कार्यक्रम थियो बेलुका 5 बजेसम्मको लागि। तर केही पाहुनाहरू पनि ढिला टाइम कन्फ्युज हुँदा ढिला हुनुभएको थियो। सो केही तलमाथि भएको खण्डमा पनि हामी सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूप्रति हामी क्षमा प्रार्थी छौँ। कहिलेकाहीँ केही मिस्टेक हुनसक्छ, मैले बारम्बार भनिरहेको छु, यो हाड नभएको जिब्रो के के बोल्छ बोल्छ। र अहिले पनि हाम्रो नमुना श्रेष्ठ क्रिजन र क्रिसाको मम्मीद्वारा निर्वान घिसिङलाई पनि शुभ आशीर्वाद प्रदान गरिराख्नु भएको छ। अब पनि फेरि सुनिता फर्किसकेका छन्। अब पनि हाम्रो प्रभाव घिसिङ भाइको सम्पूर्ण फ्यामिलीहरू आउँदै हुनुहुन्छ र प्रभाव घिसिङ भाइको फ्यामिलीबाट पनि खाना खुवाउने, आज पनि विशेष नै खाना खुवाउने दिन भएको हुँदा पनि खाना चाहिँ सबैले खुवाउन चाहन्छन्, तर खाना पनि राख्दा राख्दै चिसो भएको हुँदा बच्चालाई गाह्रो हुन्छ भन्ने हिसाबले पनि थोरै मुख जुठो पनि गराइराख्नु भएको छ। र माफ गर्नुहोला, मैले एडिट गर्दा यहाँको परिचय पनि खुलाउन सकिनँ। यहाँले कमेन्ट गर्नुहोला को हुनुहुन्छ। हाम्रो प्रभाव भाइले पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ, सुनिताले पनि। सो अहिले पनि उहाँलाई शुभ आशीर्वाद प्रदान गरिसक्नु भएको छ हाम्रो निर्वान घिसिङलाई। र अझै पनि मुख थोरै भए पनि जुठो गर्ने यो आजको शुभ दिन विशेष महत्त्वपूर्ण राख्ने कार्यक्रम नै यही नै रहेको छ। टिका लगाई आशीर्वाद दिने कार्यक्रमहरू पनि कन्टिन्यू जारी रहेको छ। यहाँहरूले कमेन्टमा भन्न सक्नुहुनेछ को कसको आफन्त हो भनेर। हुन त दुवैजनाको आफन्तै हो, तर पनि केटी पक्षको पनि माइततिरको आफन्तहरू रहने भयो भने केटा पक्षको पनि आफ्नै आफन्तहरू भएको हुँदा पनि आफ्नो क्याटेगोरी छुटिएको छ। तर दुवैजनाको आफन्तै हुन्, हाम्रो पनि आफन्तै हुन्। यहाँहरूले अन्यथा नसोच्नुहोला। र अझै पनि टिका लगाउने कार्यक्रमलाई निरन्तरता दिँदै हुनुहुन्छ। र अहिले पनि हाम्रो विकास मित्रको दिदी पनि आइसक्नु भएको छ र मित्र विकास पनि आइसक्नु भएको छ। र अहिले पनि बाबुले केही समय रेस्ट गर्दै बाबु निदाएको छ र बाबु निदाएको भए तापनि बाबुलाई पनि शुभ आशीर्वाद दिन पनि छाडेका छैनन् सबैजनाले। अहिले पनि हाम्रो भाउजू, हाम्रो आदरणीय भीमसेन दाईको श्रीमती भाउजू पनि आइसक्नु भएको छ। र बाबु सुतेको हुनाले पनि सबैजनाले छोटो मिठो हिसाबले चाहिँ शुभ आशीर्वाद पनि प्रदान गरिराख्नु भएको थियो। यहाँहरूले यो भिडियोमा देखिराख्नु भएको छ। हाम्रो आदरणीय भाउजू पनि टिकाको चाहिँ अलिकति सम्भव नभएको हुँदा अहिले पनि माइजू आइसक्नु भएको छ, विनिता लामा। हाम्रो प्रभाव घिसिङ भाइ पनि आफ्नो व्यस्तताले यस स्टेजमा चाहिँ टिका कार्यक्रममा चाहिँ हुनुहुन्न थियो र अहिले माइजू विनिताबाट पनि केही मायाको चिन्ह स्वरूप सामग्रीहरू दिनुभएको थियो। र अहिले पनि हाम्रो आदरणीय फुपू आन्टी लामाज्यू पनि आइसक्नु भएको छ। अहिले पनि निर्वान घिसिङ केटो निन्द्रा पुऱ्याएर एकदमै फुर्तिलो भएका छन्। फुर्तिलो भइसकेपछि केटो र अहिले पनि हाम्रो आदरणीय दिदी शर्मिला दिदी पनि आइसक्नु भएको छ। हाम्रो आदरणीय फुपू भर्खरै जानुभएको थियो, उहाँकै छोरी हुनुहुन्छ उहाँ। सो आफन्तजनहरूबाट पनि शुभ आशीर्वाद दिने क्रम पनि कन्टिन्यू छ, जारी छ। अन्त आज कार्यक्रम नै आशीर्वाद प्रदान गर्ने कार्यक्रम भएको हुँदा पनि आशीर्वादको क्रम पनि जारी नै छ। र अहिले पनि राजु दाई, हाम्रो रबिन दाईको सबैभन्दा जेठो दाई राजु लामा, राजु दाईले पनि शुभ आशीर्वाद प्रदान गरिसक्नु भएको छ। र अहिले पनि हाम्रो फुपू, हाम्रो आदरणीय फुपूबाट पनि खाता लगाई सरसम्मानका साथ शुभ आशीर्वाद पनि प्रदान गर्दै हुनुहुन्छ। केटो मैले भनिसकेँ एकदम फुर्तिलो भएर बसेका छन्, भर्खरै उठेको थिएँ। अलिकति खाताहरू लाउँदाखेरि उसलाई स्क्र्याच टाइपको कता कता के के भएको हुँदा खाता चाहिँ तुरुन्तै निकाल्नुपर्ने भएको थियो। फेरि धेरैले सोच्न सक्ला, भर्खरै लागेको खाता तुरुन्तै किन निकालिदिएको, किन हामीले लागेको खाताको चाहिँ मान नगरेको भन्ने हुनसक्छ। यहाँहरूले त्यस्तो नसोचिदिनु होला। बाबुलाई असहज भएको हुँदा तुरुन्तै खाता निकालेको हुँ। यहाँहरूको आशीर्वाद, यहाँहरूको उपस्थिति नै हाम्रो लागि एकदमै एकदमै धन्यवाद दिनुपर्ने, हामीले बिर्सिन नसक्ने यहाँहरूको गरिमामय यो उपस्थितिको लागि हामी विशेष धन्यवाद यहाँलाई दिन चाहन्छौँ। अहिले पनि हाम्रो अर्को जेठा बा, हाम्रो सुनिताको ठुलो बुवा, हाम्रो आदरणीय रवि लामा मामाज्यूको पनि उहाँ बुवा हुनुहुन्छ, उहाँले पनि शुभ आशीर्वाद पनि प्रदान गरिराख्नु भएको छ। छेउछेउमा बस्ने भाइको रेखदेख गर्नका लागि दिदी दाईहरू बसिराख्नु भएको छ। उहाँहरूलाई पनि खाली हात पनि कसैले गराएका छैनन्, सबैजनाले। अहिले पनि हाम्रो प्रभाव घिसिङको आफन्तहरू हुनुहुन्छ, उहाँहरूले पनि टिका लगाई शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। यदि मेरो केही गल्ती रहनेछ, केही मिस्टेक रहनेछ भने यहाँहरूले कमेन्टमै सच्याइदिनु होला। के भनौँ, के कुरा राखौँ जस्तो भइरहेको छ। अब मैले यहाँहरूलाई के कुरा राख्नु, अब जे होस् यहाँहरू पनि यदि कुनै पार्टीहरू चाहिँ गर्न चाहनुहुन्छ भने बर्थडे होस्, शुभ व्रतबन्ध, विवाह, यस्तै शुभ अन्नप्राशन जस्ता कार्यक्रमहरू गर्न चाहनुहुन्छ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 6 तिनचुलेमा रहेको रोयल तिनचुले ब्यान्क्वेटमा आएर पार्टी गर्न सक्नुहुनेछ। एकदमै राम्रो छ, यहाँहरूलाई पक्कै पनि चित्त बुझ्नेछ। अझै पनि हाम्रो प्रभाव घिसिङ भाइको आफन्तहरू आइराख्नु भएको छ। मैले चिन्ने भनेको उहाँहरूको फुपूहरू, उहाँहरूको हजुरबाहरू चाहिँ म चिन्छु, हाम्रो प्रभाव घिसिङ भाइको। सबैजना चाहिँ नचिन्ने हुँदा पनि मलाई प्लिज अन्यथा नलिनु होला। पटक पटक म माफ पनि मागिराख्नेछु। टिकाको कार्यक्रम पनि जारी छ, आफन्तजनहरू आउने क्रम पनि जारी छ। अझै पनि हाम्रो प्रभाव घिसिङ भाइको चाहिँ आफन्तहरू आइराख्नु भएको छ शुभ आशीर्वाद प्रदान गर्नका लागि। र यहाँ पनि अहिले टिका ग्रहण गरिसकेपछि खाता पनि ग्रहण गरिराख्नु भएको छ। अझै पनि हाम्रो प्रभाव घिसिङ भाइको आफन्तहरू आउने क्रम जारी नै छ। आजको यस शुभ अन्न प्रसन्न कार्यक्रममा rice feeding ceremony, rice weaning ceremony जति पनि पाल्नुहुने दुवै पक्षका आफन्तहरू हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। यस कार्यक्रममा यहाँहरू आइदिनु भयो। यहाँहरूको उपस्थितिले एकदमै कार्यक्रम भव्य र सभ्य भएको अनुभूति गरेका छौँ हामी सम्पूर्ण परिवारहरू, र पक्कै पनि यहाँहरूको आशीर्वाद लाग्नेछ भन्ने अपेक्षा गरेको छु। सबैजनाको पनि राम्रै होस्, सोचेको आँटेको कुराहरू पुरा होस् भन्ने हामी चाहन्छौँ। टिका लाउने क्रम पनि अझै पनि जारी छ। टिका खाता लगाई शुभ आशीर्वाद प्रदान गरिराख्नु भएको छ हाम्रो प्रभाव घिसिङ भाइको आफन्तहरूबाट। र हाम्रो प्रभाव घिसिङ भाइको बारेमा भन्नुपर्दा उहाँ इन्जिनियर पनि हुनुहुन्छ र उहाँ पनि आफ्नो आफन्तहरूलाई खानपिनको लागि, पाहुनाहरूको लागि केही कमी कमजोरी होला कि भन्ने हिसाबले पनि उहाँ लगायत उहाँको बाँकी आफन्तहरू चाहिँ घुमिराख्नु भएको छ पार्टी हलमा। त्यस कारणले गर्दा पनि यस ठाउँमा पनि यहाँहरूले देखिराख्नु भएको छैन। विशेष गरी आमासँग नै सबैजना रुचाउँछन्। अहिले पनि हाम्रो आदरणीय राम भिनाजु, हाम्रो सुनिताको भिनाजु, उहाँहरू पनि धनुषा कान्छी बजार धारापानीको हुनुहुन्छ। उहाँले हाल यतै तिनचुली आनन्दपुरमै बसिराख्नु भएको छ। सो उहाँले पनि शुभ आशीर्वाद प्रदान गरी गइसक्नु भएको छ। अहिले पनि हाम्रो प्रभाव घिसिङ भाइको पाहुनाहरू आउने क्रम जारी नै छ। सबैजनाले खादा लगाई आशीर्वाद प्रदान गरिराख्नु भएको छ। मैले यसअघि पनि भनिसकेँ, बाबुलाई खाता लगाउँदा गर्मी पनि थियो यस ठाउँमा, अलिकति चिसो लाग्छ भनेर फ्यान पनि बाबुलाई नचलाएको हुँदा पनि खादा लगाउँदाखेरि अलिकति असहज भएको थियो। त्यस कारणले गर्दा पनि खादा हामीले निकालिरहेका थियौँ सुनिताले, निर्वान घिसिङको मम्मीले। अझै पनि हाम्रो प्रभाव घिसिङ भाइको आफन्तहरू शुभ आशीर्वाद प्रदान गरिराख्नु भएको छ। उहाँहरूको ग्रुप नै हुनुहुन्छ। उहाँहरू ग्रुप पालै पालो आई टिका लगाई बाबुलाई आशीर्वाद भनी प्रदान गरिराख्नु भएको छ। यहाँहरू सबैजनाको फ्यामिली फोटोहरू लिएको छ। त्यो फोटो पनि यहाँहरूले पाउन सक्नुहुनेछ। हामी यहाँहरूलाई पक्कै पनि उपलब्ध गराउनेछौँ। राम्रो फोटो छ भने पक्कै पनि ठुलो गरी फ्रेममा सबैलाई राख्न मन हुन्छ नै। अहिले पनि मेरो आमा आइसक्नु भएको छ र आमाले पनि निर्वान घिसिङलाई पनि टीका लगाई शुभ आशीर्वाद प्रदान गर्ने कार्यक्रम भइरहेको छ। हामी लगभग लगभग अब अन्त अन्तमा आइसकेका छौँ कार्यक्रमको। यो टीका कार्यक्रम पनि एकदमै सबैजनाको चाहिँ वान बाई वान राखिएको हुँदा पनि लामो हुन पुगेको छ र सबैलाई चिन्न सहज होस् भन्ने हिसाबले पनि मैले हरेक यो भिडियोमा चाहिँ बोलिरहेको हुँदा पनि अलिकति झ्याउ पनि लाग्न सक्छ यहाँहरूलाई, यहाँहरूले झ्याउ नमानिदिनु होला। आगामी दिनमा राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछु, पक्कै पनि यहाँहरूलाई मन पर्न सक्छ। अहिलेको यो भिडियोलाई यहाँहरूले केही मन नपरेको छ भने पक्कै पनि यहाँहरूले मन पराएर हेरिदिनु होला। र पछाडि हाम्रो आदरणीय काकी आइसक्नु भएको छ, मेरो आफ्नै काकी, उहाँ पनि खाता लगाई शुभ आशीर्वाद पनि प्रदान गर्ने काम भइरहेको छ। शुभ विवाह होस् या शुभ व्रतबन्ध, शुभ अन्नप्राशन जस्ता शुभ कार्यहरूमा धेरै जस्तो फ्यामिलीले नै खाता लगाई बधाई चाहिँ दिने चलन भइसकेको छ। अझै पनि हाम्रो प्रभाव घिसिङ भाइको आफन्तजनहरू आइसक्नु भएको छ र उहाँहरूले पनि खाता लगाई सरसम्मानका साथ बाबुलाई शुभ आशीर्वाद प्रदान गरिराख्नु भएको छ। अहिले पनि भाइलाई हेर्नलाई उसको दिदी शिवाची बसिरहेका छन्। दुईजना दाइ भने टाप, दुईजना दाइ भने रिहान र प्रत्युष पनि टाप दिइसकेका छन् र रिहान र प्रत्युषले पनि यसपालि पनि मजाले साथ दिएका थिए भाइसँग बसी। भाइ रोला, भाइले चाहिँ केही दुःख देला भनेर एकदमै साथ दिएर बसिरहेका थिए। झन्डै झन्डै यो 70 मिनटको भिडियो छ। यहाँलाई के कस्तो लागिरहेको छ सुझाव सल्लाह पनि दिनुहोला, कस्तो हिसाबको भिडियो बनाउँदा हुन्छ भन्ने बारे। यहाँहरूले मेरो वीर घिसिङ युट्युब च्यानलमा भिडियोहरू हेर्नुभयो भने धेरै जस्तो भिडियो पनि यहाँहरूले बर्थडे, शुभ विवाह अनि कुनै ठाउँमा सांस्कृतिक कार्यक्रमहरू भएको मात्रै बढी देख्न सक्नुहुनेछ। र धेरै जस्तो चाहिँ भिडियोहरू अलि लामै पनि भएको हुँदा पनि यहाँहरूलाई अल्छी लाग्न सक्छ। बिस्तारै बिस्तारै बनाउने छु भिडियोहरू, एकदमै एकदमै कन्टेन्ट राखेर, कन्टेन्ट चाहिन्छ युट्युबमा भन्छन्, म पनि राख्ने नै छु। तर त्यो एक दिन तर कहिले हुनेछ त्यो पनि बिस्तारै बिस्तारै अटोमेटिकली हुँदै जाने कुरा हो। तर मेरो त एउटा कस्तो पनि एक तिर दो निशान भने जस्तो, माया गर्नेहरूले माया गर्दै गयो भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब बढ्दै जाने, बिस्तारै बिस्तारै भाग्यले साथ दियो भने मोनिटाइज हुने, होइन हजुर। र एउटा सम्झना स्वरूप कुनै पनि बेला जुन ठाउँबाट पनि वर्ल्डबाटै सर्च गरी युट्युबबाट हेर्न सकिने एउटा सम्झना स्वरूपको भिडियो पनि डकुमेन्ट्री जस्तै होस् भन्ने हिसाबले मैले युट्युब च्यानल बनाएको हो। र हाम्रो काकी आइसक्नु भएको छ यहाँ अहिले। काकी पनि शुभ आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। हाम्रो काकी पनि सुनिताको हाम्रो नागेश्वर चोकमाथि हाम्रो जेठी काकी हुनुहुन्छ र अहिले पनि हाम्रो भाउजू आइसक्नु भएको छ, बलिन्द्र घिसिङजीको श्रीमती। उहाँले पनि बाबुलाई शुभ आशीर्वाद पनि प्रदान गरिसक्नु भएको छ। र अहिले पनि हाम्रो सुनिताको मम्मीको बहिनी हाम्रो रर्ती दिदी, उहाँ अहिले एकदमै सामाजिक कार्यमा सक्रिय हुनुहुन्छ र उहाँहरू भर्खर भर्खर उसु नेपालमा भित्रिँदा को उहाँहरू त्यही बेलादेखिको गुरु मास्टर हुनुहुन्छ उहाँहरू। उहाँले पनि शुभ आशीर्वाद पनि प्रदान गर्दै हुनुहुन्छ। र अहिले पनि हाम्रो सुनिताको मामा घरबाट जुन रबिङ निवासी हाम्रो दिदीहरू चाहिँ उहाँहरूको फ्यामिली परिवारहरू शुभ आशीर्वाद प्रदान गर्नको लागि अहिले पनि बाबु नजिक आइसक्नु भएको छ र सबैजनालाई शुभकामना प्रदान गर्दै हुनुहुन्छ। अझै पनि आशीर्वाद प्रदान गर्ने कार्यक्रम पनि रोकिएको छैन। बाबुले एक निन्द्रा पुऱ्याएको हुँदा पनि बाबु अहिले एकदमै खुसी छन् र उसलाई केही खेल्ने कुराको आवश्यक परेको हुँदा उसले त्यही ज्वेलरी बक्ससँग चाहिँ एकदमै रमाइरहेको थियो। अहिले पनि हाम्रो बुहारी ईश्वरी, हाम्रो शिवराज लामाको चाहिँ ससुरा बुवा, हाम्रो ईश्वरीको चाहिँ बुवा पनि आइसक्नु भएको छ शुभ आशीर्वाद प्रदान गर्नका लागि। भर्खरै ईश्वरी बुहारीलाई पनि यहाँले देखिसक्नु भएको होला, उहाँको बुवा हुनुहुन्छ उहाँ चाहिँ। अझै पनि हाम्रो प्रभाव भाइको आफन्तजनहरूबाट पनि टिका अनि खाता शुभ आशीर्वाद प्रदान गर्ने कार्यक्रम पनि कन्टिन्यू रहिरहेका छन्। यहाँले देखिराख्नु भएको होला फुपूहरू हाम्रो प्रभाव भाइको पारिपट्टि देखिराख्नु भएको होला, उहाँ ताम्बासङमा पनि हुनुहुन्छ। फेरि पनि हाम्रो भाइको बडीघाट आइसकेको छ, रियान दाई। बिचबिचमा हराउँछन् रियान दाई र प्रतीश दाई। रियान दाई र प्रतीश दाई हराउनुको पनि रहस्य छ।
भर्खरै लगाएको खाता नखोल्नु भनेर कतिले भन्नुहुन्छ, तर हामी सानो बाबुलाई चाहिँ असहज हुँदाखेरि खोलेको मात्रै हौँ। फेरि पनि मैले यो कुरालाई दोहोऱ्याउन चाहेँ। फेरि यहाँहरूले डिसिप्लिन नभएको कस्तो रहेछ भन्ने अर्थ लाग्न सक्छ कतिले नबुझेर। यो चाहिँ बाबुलाई असहज भएको हुँदा तुरुन्तै खाता खोल्नु परेको हो। यसको लागि फेरि पनि हामी माफ माग्न चाहन्छौँ यहाँहरू समक्ष। यहाँलाई यति डेकोरेसन गर्नु पऱ्यो भने धेरै पनि पैसा लाग्दैन, जम्मा 2500 मात्र भए पुग्छ बेलुन डेकोरेसनहरू। 2500 3000मा भनेको जस्तो डेकोरेसन चाहिँ आफैले पनि युट्युबमा हेरेर यहाँहरूले बेलुन फुलाइ गर्न सक्नुहुनेछ। यो डेकोरेसन यहाँहरू होलसेलमा गएर बेलुन ल्याउनु भयो भने आफूले सोचेको जस्तो, आफूले रोजेको जस्तो बेलुनहरू ल्याई डेकोरेसनहरू गर्न सक्नुहुनेछ। र यो बेलुन भने एकदमै बलियो रहनेछ। झन्डै एक हप्तासम्म पनि यो बेलुन चाहिँ नफुट्ने, तर बिस्तारै हावा कम भएर जाने चाहिँ हुन्छ। तर बेलुन भने एकदमै स्ट्रङ छ, धेरै टाइट हावा भऱ्यो भने चाहिँ फुट्छ नै, होइन भने बेलुन एकदमै बलियो छ। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ। टिका फुपूहरू आइसक्नु भएको छ। अहिले पनि अन्त अन्तमा फुपूहरूको पालो। हाम्रो प्रभाव घिसिङ भाइको आफ्नै फुपू भइसकेपछि सुनिताको पनि आफ्नै फुपू भयो। प्रभाव भाइ भने घिसिङ हुनुहुन्छ भने सुनिता बहिनी भने थिङ। यहाँहरूलाई कतिलाई थाहा छैन भने दुवैजनाको मैले थर पनि बताउन चाहेँ। हामी लगभग लगभग कार्यक्रमको अन्तिम समयमा पनि आइसकेको छु। कन्टिन्यू एक घन्टा मैले यसरी बोलिराख्दा मेरो पनि घाँटी बस्न थालेको जस्तो अवस्था भइसकेको छ। फुपूहरूले टिका कार्यक्रम गर्दै हुनुहुन्छ। फुपूहरू एकदमै रमाइलो हुनुहुन्छ। फुपूहरू नाचगान गर्न पनि ठिक्क हुनुहुन्छ। फुपूहरू यताउता व्यवस्थापन मिलाउन पनि ठिक्क हुनुहुन्छ। यस फुपूहरूको पनि एकदमै राम्रो योगदान थियो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले बारम्बार भनिरहेको छु, सम्पूर्ण होल टिमलाई धेरै धेरै धन्यवाद, दुवै पक्षको परिवारहरूलाई। ठुलो फुपूहरू बिस्तारै बिस्तारै अगाडि आउने क्रम जारी छ। अझै पनि फुपूहरू पनि धेरै छन्, त्यस कारणले गर्दाखेरि पनि फुपूहरू क्रमशः आउनुहुने नै छन्। रियान भाइ लजाइरहेका छन्, दक्षिणा प्राप्त गरिरहेका छन्। रियान भाइले पनि खुसी छन्, आज त पैसै पैसा भइरहेको छ। हाम्रो रियान भाइ, प्रत्युष भाइ, शिवांशीलाई खासै अरू बेला उनीहरू खासै यस्तो कार्यक्रममा बस्ने गर्दैनन्, तर आज पनि भाइको लागि भनेरै बसेको हुन्। तर अहिले पनि रियान भाइ मात्र रहेका छन्, हाम्रो निर्वान घिसिङको चाहिँ दाइ।
पनि हाम्रो फुपू नै आउनुभएको छ, हाम्रो प्रभाव घिसिङ भाइको। उहाँ ताम्बा पनि हुनुहुन्छ, ताम्बा सङ्घको उहाँहरूको परिवार हुनुहुन्छ ताम्बा सङ्घको है। उहाँहरू विविध शुभ कार्यहरू प्राय धेरै जस्तो कार्यक्रमहरूमा हामी उहाँलाई चाहिँ भेट्ने गर्दछौँ धेरै जस्तो। अझै पनि फुपूहरूको आउने क्रम पनि जारी छ। फुपूहरू धेरै छन्, मैले बारम्बार भनिरहेको छु, यसअघि पनि भनिरहेको छु, फुपूहरू धेरै हुनुहुन्छ। आशीर्वाद पनि हाम्रो बाबु निर्वान घिसिङले धेरै आशीर्वाद पनि कमाएका छन्। र अहिले पनि हाम्रो सुनिताकै दिदी रजनी लामाज्यू आउनु भइसक्नु छ। रजनी दिदीबाट पनि बाबुलाई शुभ आशीर्वाद प्रदान गरिराख्नु भएको छ। र अन्तमा चाहिँ हाम्रो भाउजूहरू आइपुग्नु भएको छ। हाम्रो दिपक दाईको श्रीमती, हाम्रो भाउजू, अनि मछिन्द्र दाईको श्रीमती भाउजू, हाम्रो नानीहरू दिपिका, सदीक्षा, र उहाँहरूले पनि शुभ आशीर्वाद प्रदान गर्नुभयो। यसरी नै हाम्रो कार्यक्रम पनि समापन भएको थियो। धन्यवाद सबैजनालाई, thank you. र यहाँ पनि नाति र बाजेको फोटो सेसन हुन गइरहेको छ। अन्तमा दुवै बाजेसँग नाति रमाइरहेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। नाति एकदमै राजा भएर बसेका छन्, हुनु पनि राजै भएर बसेको छन्, किन भन्दा बाजेहरू नै राजैदेखिको पालोको रहेको त पनि राजै हुन् नाति। बाई बाई, धन्यवाद।